नेपाललाई किन शिवभूमि भनिन्छ?
हजुर, यो प्रश्न निकै महत्त्वपूर्ण छ। यसको जरा कहाँ छ त? पुराणमा, इतिहासमा?
हो, त्यही त। ल, सुरु गरौँ न त यो रहस्य खोल्नलाई। सबैभन्दा पहिले प्राचीन ग्रन्थहरू के भन्छन् त्यता लागौँ है। स्कन्द पुराणको नेपाल महात्म्य भन्ने खण्ड छ। त्यसमा के भनिएको छ भने स्वर्ग, पृथ्वी, पाताल जताततै तीर्थ छन्।
होलान्।
तर नेपाल जत्तिको पवित्र ठाउँ कतै छैन रे।
ओहो।
यसलाई त 1 लाख गाउँको देश अनि स्वाभाविक रूपमै पवित्र भूमि भनिएको छ। यो त निकै ठूलो दाबी भयो नि, होइन र?
हो, दाबी त ठुलै हो। तर यस्तो छ नि, यो केवल पुराणको कुरा मात्रै होइन क्या।
ए हो र? कसरी?
इतिहासले पनि यसलाई साथ दिन्छ। प्रमाणहरू छन्।
जस्तै के के प्रमाण छन् त?
जस्तै लिच्छवी राजा मानदेवको शिलालेख हेर्नुहोस्, विक्रम सम्वत 521को, कति पुरानो। अनि 7औं शताब्दीमा चिनिया यात्री ह्वेन साङ आएका थिए। उनको यात्रा विवरणमा नेपालको विस्तारबारे लेखिएको छ।
अच्छा।
बौद्ध ग्रन्थ मूल सर्वास्ति विनयमा हजारौं तीर्थयात्री नेपाल आएको कुरा छ। कल्हणको राजतरङ्गिणीमा त काश्मीरी राजा जयापीड नेपालमा युद्धबन्दी भएकोसम्म उल्लेख छ।
भनेपछि यी सबै टुक्रा जोड्दा के देखिन्छ त?
यसले के देखाउँछ भने नेपाल उहिलेदेखि नै, मतलब प्राचीनकालदेखि नै एउटा महत्त्वपूर्ण निरन्तर चलिरहेको सभ्यता भएको ठाउँ हो।
हो, सत्यवती क्षेत्र, तपोभूमि, मुक्ति सोपान जस्ता नाम पनि त छन् नि।
हो नि। यहाँ खासमा रमाइलो कुरा के छ भने कसरी यी पौराणिक कथाहरू र ऐतिहासिक तथ्यहरू एक आपसमा जेलिएर बसेका छन्।
अब अलि चुरो कुरोमा जाउँ न त। नेपाल र शिवभूमिको सम्बन्धको केन्द्र पशुपतिनाथ।
पशुपतिनाथ।
यसको कथा पनि कस्तो रमाइलो छ है। शिव र पार्वती कैलाश छाडेर श्लेष्मान्तक वनमा आउनुभएको रे।
हो, शान्तिको खोजीमा त्यहाँ शिवजी मृगको रूप लिएर, कोही कोही गोरु पनि भन्छन्, स्वतन्त्र घुम्न थाल्नुभयो।
अनि हराउनुभयो। देवताहरू चिन्तित भएर खोज्न आए।
अर्कोतिर ने भन्ने एकजना गोपालक थिए। उनले के देखेछन् भने आफ्नो कैली नामको गाईले सधैँ एउटा ठाउँमा गएर दूध चढाउँछे।
अचम्म लाग्यो होला है।
एकदम। अनि खनेर हेर्दा त त्यहाँ ज्योतिर्लिङ्ग फेला पर्यो, शिवको स्वयम्भू उज्यालो रूप। तर त्यसको तेज सहन नसकेर ती गोपालक त भस्म भए रे।
ए, त्यही ज्योतिर्लिङ्ग नै पशुपतिनाथको रूपमा प्रकट भयो।
हो, तर कथा त्यतिमै सकिन्न नि।
अझै छ?
जब देवताहरूले मृगरूपी शिवलाई भेटाए र फर्कन आग्रह गरे, शिवले मान्नु भएन।
अनि?
अनि बल प्रयोग भयो। त्यही क्रममा मृगको सिङ भाँचिएर 3 टुक्रा भयो।
ओहो, सिँगै भाँचियो।
तर यो सामान्य घटना थिएन। यसले त नेपाललाई स्वर्ग, पृथ्वी र पाताल जोड्ने एउटा केन्द्र बनाइदियो।
कसरी?
स्वयं महादेवले आज्ञा दिनुभयो, सिंहको टुप्पो इन्द्रले स्वर्गमा राखुन्, बीचको भाग ब्रह्माले यहीँ गोकर्णमा स्थापना गरून् अनि फेदको भाग विष्णुले पातालमा।
भनेपछि पशुपतिनाथ त खालि मन्दिर मात्र होइन रहेछ।
होइन, यो त एउटा ब्रह्माण्डीय अक्ष जस्तो भयो। यसले नेपाल भूमिलाई असाधारण पवित्रता दियो। त्यसैले त ऐतिहासिक रूपमा पनि राजाहरूले पशुपतिनाथलाई राष्ट्रकै संरक्षक देवता मानेका हुन् नि।
तर शिवको उपस्थिति यति मात्रै त छैन होला नेपालमा?
छैन, अर्को एउटा एकदमै महत्त्वपूर्ण रूप छ, किरातेश्वर महादेव।
किरातेश्वर, यो के हो नि?
यो शिवले किरात, मतलब प्राचीन शिकारी जनजातिको रूप लिनुभएको कथा हो।
ए, शिकारीको रूप किन होला?
यसका पछाडि विभिन्न कथाहरू छन्। कसैले पार्वतीको परीक्षा लिन भन्छन्, कसैले संसारको विविधता बुझ्न भन्छन्।
रोचक छ।
यो सांस्कृतिक रूपले धेरै महत्त्वपूर्ण छ। महाभारतको कथा त सुन्नुभएकै होला, अर्जुनले पाशुपतास्त्र पाउन किरात रूपधारी शिवसँग लडेको।
त्यो त प्रसिद्ध कथा हो।
हो, त्यसले यो रूपलाई मान्यता दिन्छ। अनि गौरीघाट, जहाँ पार्वतीले नुहाएको भनिन्छ, र श्लेष्मान्तक वनको महत्व पनि यसैसँग जोडिएको छ।
भनेपछि पशुपतिनाथ र किरातेश्वर एउटै क्षेत्रमा।
हजुर, यसले के देखाउँछ भने नेपाली शैव धर्म कति समन्वयवादी छ। पशुपतिनाथलाई आर्य संस्कृत परम्परासँग जोडिन्छ भने किरातेश्वरलाई स्थानीय जनजातीय परम्परासँग।
मतलब दुई फरक धारको मिलन।
हो नि, यो समावेशिता, सबैलाई अँगाल्ने क्षमता नै शिवभूमि पहिचानको एउटा बलियो पक्ष हो। यसले सोच्न बाध्य बनाउँछ शिवको सम्बन्ध यहाँ कति गहिरो र बहुआयामिक छ भनेर।
यी सबै कथाहरू सुन्दा आफ्नो संस्कृति कति धनी रहेछ भन्ने लाग्छ। अझ आजकल त प्रविधिले पनि यस्ता कुरा जान्न सजिलो बनाएको छ।
हो, जस्तै कतिलाई आफ्नो राशिफल वा ग्रह दशाबारे जान्न मन हुन्छ नि।
त्यसको लागि त आजकल एपहरू छन्, जस्तो मेरो नेपाल एप नि। मैले सुनेको त्यसमा त व्यक्तिगत कुण्डली अनुसारकै राशिफल आउँछ रे, त्यो पनि निशुल्क।
ओहो र, त्यो त एकदम राम्रो भयो। दशा, ग्रह, लग्न सबै हेरेर दिने भए त साँच्चै व्यक्तिगत र एक्युरेट भयो नि।
हो नि। अनि अरू फिचरहरू पनि छन् रे, जस्तै कुण्डली बनाउने, आफूले चाहेको प्रश्न सोध्ने, मतलब यो समयमा लगानी गर्दा कस्तो होला वा मेरो विवाह सम्बन्ध किन राम्रो नभएको जस्ता कुराहरू। सपनाको फल पनि बताउँछ रे, आफूले देखेको सपना के हो र त्यसको असर के हुन्छ भनेर।
ओहो, अनि उत्तर तुरन्तै पाउने, त्यो त झन उपयोगी भयो त। ल, यो मेरो नेपाल एप त डाउनलोड गर्नु पर्ला जस्तो छ।
ठिक भन्नुभयो। खैर, हामी शिवभूमिको कुरामा फर्कौँ है त। पशुपति र किराँत बाहेक अरू पनि त शिवतीर्थ छन् नि नेपालमा, होइन र?
छन् नि, कति छन् कति। गोसाईकुण्डकै कुरा गरौँ न।
गोसाईकुण्ड, यसको कथा त सिधै श्रावण महिनासँग जोडिन्छ है।
हो, समुद्र मन्थनबाट निस्केको विष पिएपछि शिवजीलाई साह्रै जलन भए रे। त्यो शान्त पार्न त्रिशूलले पहाड खोपेर कुण्ड बनाउनु भयो।
त्यही हो गोसाईकुण्ड।
हो। यसबाहेक हलेसी महादेव, मुक्तिनाथ, अनगिन्ती शिवस्थलहरू छन् नेपालभरि।
त्यसो भए यी सबै कुराको सार के हो त? नेपाललाई शिवभूमि किन भनियो भन्ने प्रश्नको उत्तर के हो?
सारमा नेपाललाई शिवभूमि भन्नुको मतलब पशुपतिनाथको महिमा मात्रै होइन। यो त प्राचीन ग्रन्थहरू, ऐतिहासिक प्रमाणहरू, पशुपति र किराँत जस्ता शिवका विविध रूप र कथाहरू, गोसाईकुण्ड जस्ता महत्त्वपूर्ण तीर्थस्थलहरू र यी सबै मिलेर बनेको परम्पराहरूको एउटा अनुपम मिश्रण हो।
भनेपछि शिवको उपस्थिति नेपालभरि छ।
हो, जताततै, उहाँको ब्रह्माण्डीय स्वरूपमा पनि अनि स्थानीय स्वरूपहरूमा पनि। यो भूमि नै शिवसँग गहिरो गरी जोडिएको छ।
ल, त्यसो भए स्रोतको पहिलो खण्डको आधारमा नेपाललाई शिवभूमि किन भनिन्छ भन्ने हाम्रो आजको यो गहिरो चर्चाको निष्कर्ष यही हो।
हजुर।
हामीले यसका पौराणिक र ऐतिहासिक जराबारे कुरा गर्यौं, पशुपतिनाथको त्यो ब्रह्माण्डीय केन्द्रबिन्दुको महत्त्व बुझ्यौं, किरातेश्वर महादेवले देखाउने सांस्कृतिक समावेशिता हेर्यौं अनि देशभरि फैलिएका अन्य पवित्र स्थलहरूलाई पनि सम्झ्यौं।
एकदम। अब अन्त्यमा एउटा प्रश्न सोचिरहन छोडौँ न त।
हुन्छ, के प्रश्न?
यो यति गहिरो, यति ऐतिहासिक र यति धेरै तह भएको सम्बन्धलाई हेर्दा आजको आधुनिक नेपालमा यो प्राचीन श्रद्धा र अहिलेको जीवनशैली बीच सन्तुलन कसरी कायम रहला? भविष्यमा शिवभूमिको यो अवधारणा कसरी विकसित हुँदै जाला, यो पनि विचारणीय कुरा छ।